ओम शान्ति, गुड मर्निङ। बापदादा प्यारा प्यारा कम्बाइन स्वरूपको अनुभवी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 2 गते बिहिबार, तदनुसार 18 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी फुल बनिसकेपछि यो भारतवर्ष काँडाहरूको जङ्गलबाट सम्पूर्ण फुलहरूको बगैँचा बन्छ। बाबा तिमीलाई फुल बनाउन आउनुभएको छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, मन्दिर लायक बन्नको लागि कुन कुराहरूमा विशेष ध्यान दिनु छ? उत्तरमा बाबा भन्नुहुन्छ, मन्दिर लायक बन्नु छ भने चालचलनमा विशेष ध्यान देऊ। चालचलन धेरै मिठो र रोयल हुनुपर्छ। यति मिठोपन होस् जसबाट अरूलाई त्यसको महसुस होस्। अनेकौंलाई बाबाको परिचय देऊ। आफ्नो कल्याण गर्नको लागि राम्रोसँग पुरुषार्थ गरेर सेवामा लागिराख। गीत बदल जाए दुनिया न बदलेंगे हम तुम्हारी कसम, बदल जाए दुनिया न बदलेंगे हम तुम्हारी कसम, तुम्हारे है जब तक ये दम में है दम तुम्हारी कसम। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, रुहानी मिलिट्री बनेर 5 विकारहरूमाथि विजय पाउनु छ, पवित्र अवश्य बन्नु छ, श्रीमतमा भारतवर्षलाई पावन बनाउने सेवा गर्नु छ। नम्बर 2, यो बेहद नाटकमा हरेक पाठ आत्मा अभिमानी भएर खेल्नु छ, कहिल्यै पनि देहाभिमानमा आउनु हुँदैन, साक्षी भएर हरेक कलाकारको पाठ हेर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, सदा खुसी वा मौजको स्थितिमा रहने कम्बाइन स्वरूपको अनुभवी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बापदादा बच्चाहरूलाई सदा भन्नुहुन्छ, प्यारा बच्चाहरू बाबाको हातमा हात दिएर हिँड, एक्लै नहिँड। एक्लै हिँड्दा कहिले बोर हुन्छौ, कहिले कसैको नजर पनि पर्छ। बाबाको साथमा कम्बाइन छु, यो स्वरूपको अनुभव गरिराख। त्यसपछि कहिल्यै पनि मायाको नजर पर्दैन र साथको अनुभव हुनाले खुसीले मौजले खाँदै हिँड्दै मौज मनाइरहन्छौ। धोका वा दुःख दिने सम्बन्धहरूमा फस्नबाट पनि बच्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, योग रूपी कवच पहिरिएर राख, त्यसपछि माया रूपी दुश्मनको आक्रमण हुँदैन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म कम्बाइन स्वरूपको अनुभवी आत्मा हुँ, म कम्बाइन स्वरूपको अनुभवी आत्मा हुँ। ओम शान्ति।